यहाँ सुकाउनु भएको थियो कुच्चो चाहिँ?
अँ नानी सुकाएको। अब अलिक भए सुकाएर बेच्नु पऱ्यो भनेर।
ए, कसरी छ अहिले कुच्चोको दाम चाहिँ?
100 रुपियाँ छ होला हौ नानी।
एउटा कुच्चोको है?
होइन, किलोको।
केजीको चाहिँ?
किलोको।
ए।
हामी त्यो कुचो बनाएर त बेच्दैन नानी।
ए।
टाटामा झ्याप झ्याप सबै हो।
ए।
टिपेर लानु पऱ्यो भनेर नानी राख्छु त्यहाँ डाँडामा। आज के बजार पुग्नु पर्दैन।
साग लिन आउँछ नि?
अँ, गाडी आउँछ, साग झ्याप झ्याप लिन्छ। बर्खामा झन् भदौ, साउन भदौमा काउली हुन्छ नि नानी हाम्रो यहाँ।
हजुर।
त्यतिखेर त गाडी लिएरै आउँछ यता यता।
ए।
बोकी हिँड्नु पर्दैन अहिले त, सजिलै छ।
सजिलो सजिलो छ रोडले गर्दा।
अँ, ए जताततै रोड छ नानी, सजिलै छ। हौ कान्छी। समाएको छोरा डोकोमा लगाउ ल तिमी, ल नानी समाउ, डोकोमा लगाउ ल। पानी नभएर सबै फुल्यो नि हौ नानी साग।
ए, पानी।
अँ, पानी नै छैन।
बाहिरतिरको नि तपाईँहरूकै त होला साग होइन?
अँ, हाम्रै हो, सबै हाम्रै हो यो।
अब यो चाहिँ सबै सकिने तरिकाले निकाल्नु नि?
अँ नानी, अब यो यिनीहरू चाहिँ फुलेको फुलेकोलाई चाहिँ, नफुलेको त पातै
ए।
मलाई दिनु न मलाई।
टिप्छ। तिमीलाई आउँछ राख्नु होइन?
आउँछ।
दिदीलाई त आउनु भनेन तिमीले? दिदीलाई आउनु भनेन साग मुठा बाँध्नु? किन?
मम्मी, त्यो त धेरै छैन, चारवटा मात्रै छ।
के छ? ल ल ल। खानु त अहिलेसम्म त ठिकै छ, आउँदैछ त खानु, तर फेरि भए पनि होइन, अब सब्जीमा लानु त अलिक छैन नि।
ए।
यो पनि टिप्नु न।
अँ ल त लौ न, म टिपिहाल्छु, तिमीलाई आउँदैन आउँछ।
आउँछ। ए मुन्नी लगायो।
मिलाएर राख त्यहाँ, जताभावी नगरौँ बाँच्छ। त्यो चाहिँ डोको चाहिँ लिएर आउँछु नानी भनेर पठाएको। हँसिया ल्याउ नानी। नानी ओइ।
एकजना साग मुठा बाँध्नु आउनु है अहिले, घाँस सास गरेर। अहिले एकछिनमा आउनु, साग मुठा बाँध्नु एकजना, साग टिपेको। के अरे सँगाल्नु त आउँछ नि त नि। कस्तो हौ? राख्नु जानेन र ल।
हिलेमा
सबै नेपाली नै पर्छ, यो त सबै नेपाली लगाएको। भर्यो त के त बोक्नै सक्छ, सक्छ नि, सक्छ सक्दैन। औ त्यहाँ बाहिर पर पर टिप्नु। होइन त्यहाँ जाऊ दिदीलाई अर्को पनि डोको लिएर आउनु भन ल, डोको नाम्नो लिएर आउनु अरे दिदी भन।
काँटा छ कि क्या हो त्यहाँनिर बेच्नको लागि?
अँ काँटा छ, मुठाको हिसाब हुन्छ नानी, यो चाहिँ होइन मुठा बाँध्नुपर्छ।
मुठाको हिसाबले कसरी मुठा गइरहेको छ दिदी अहिले?
अहिले त सस्तो छ नि नानी, 10 रुपियाँ
ए त्योभन्दा अझै बढी पनि हुन्छ नि।
हुन्छ। अब भर्खर बढ्दैछ भाउ।
ए।
अस्ति त 4-5 रुपियाँ थियो, त्यतिखेर त बेच्दैन, 4-5 रुपियाँ हुँदा छ। गाईलाई कुँडो दिन्छ।
ए।
र सब्जीमा गाई चाहिँ पाल्नुपर्छ, घाटा हुँदैन नि।
गाई पाल्यो भने?
जुने गाई पाल्नुपर्छ होइन, गाईलाई दियो सब्जी, त्यसैबाट दुधबाट उत्पादन गर्नुपर्छ नि हौ।